हेलो साथीहरू, my little organic गार्डनमा स्वागत छ हजुरहरूलाई। म चाहिँ आज मैले यो जिजी प्लान्टको चाहिँ पत्ता सारेको थिएँ साथीहरू। यो पत्ता चाहिँ मैले बालुवामा सारेको थिएँ। अनि बालुवा चाहिँ एकदम नरम हुन्छ नि त, सफ्ट हुन्छ। अनि त्यसको उम्रिँदाखेरि चाहिँ यस्तो खालको सुइरो जस्तो आउँछ क्या, यस्तो आउँछ। अनि त्यो चाहिँ चराले सबै उखालेछ। अनि उखालेपछि चाहिँ अनि मैले थाहा पाएर चाहिँ त्यसलाई चाहिँ फेरि यो माटोमा फेरि गाडिदिएको थिएँ। म त मर्छ होला भन्दै थिएँ, तर मजाले सर्यो क्या। अनि फेरि यसले नयाँ पाउला हाल्दैछ। त्यही भएर चाहिँ म यसलाई आज रिपोटिङ गर्नु पर्यो। यो सानो सानो डिस्पोजेबल ग्लासमा चाहिँ म रिपोर्ट गर्छु अहिले चाहिँ यसलाई चाहिँ। अनि यहाँनिर मेरो एउटा यो एग्लोनिमाको प्लान्ट पनि छ। मैले सानो सानो हाँगा यहाँ सारिदिएको थिएँ, यो पनि मजाले सरेको छ है। यसलाई पनि अब म मल माटो मिक्स गरेर चाहिँ सारिदिन्छु र म हजुरहरूलाई देखाउँछु। अनि सार्नको लागि चाहिँ अब मैले यहाँ लिएको छु, यो मेरो बगैँचाको माटो हो। यसमा चाहिँ 60% चाहिँ यहाँ बालुवा नै मिक्स भएको छ। यसलाई चाहिँ पानी चाहिँ बेसी हुनु हुँदैन नि त। अनि बालुवा मिक्स भएको छ भने चाहिँ पानी जम्दैन, अनि बिरुवाहरू त्यस्तो खराब हुने चाहिँ चान्स कम हुन्छ। अनि त्यही भएर चाहिँ बिरुवालाई चाहिँ हामीले बालुवा मिक्स नै राम्रो हुन्छ इन्डोर प्लान्टको लागि चाहिँ। अनि मैले चाहिँ अब यो यसको लागि चाहिँ यो माटो मिश्रणमा यो गमलाको माटो भइहाल्यो, बगैँचाको माटो, त्यहाँदेखि यो निमको पिना, निमखली पनि भन्छ यसलाई, अनि यो गड्यौले मल र अनि प्लस यसमा पतिङ्गरको मल पनि मिक्स भएको छ। अनि यो मल हाल्छु। अनि त्यहाँबाट यो सापको फन्जिसाइड पनि हाल्नुपर्ने हुन्छ हामीले। अनि यति गरेपछि चाहिँ फङ्गसबाट पनि जोगिन्छ। अनि माटो मिक्स त्यति गरेर चाहिँ मिक्स गरेर चाहिँ म यसरी यहाँनिर चाहिँ सार्छु। अनि अहिले चाहिँ म यसरी चाहिँ यसलाई चाहिँ म यहाँ मिक्स गर्छु साथीहरू। यो चाहिँ अलिक पानीले भिजेर अलिक भ्यात्त भएको रहेछ, केही गर्दैन। अनि यसलाई चाहिँ म यसरी चाहिँ यहाँ मिक्स गर्छु। अनि यो निमको पिना पनि म हालिदिन्छु मजाले नै, किनभने यसलाई किराहरूले पनि, अब यो माटो त हाम्रो पुरानै हुन्छ नि त, अलिअलि त किरा रहेकै हुन्छ। म त माटो त छान्छु, चाल्नीमा चालेको हुन्छु, र पनि अब यसमा त फेरि मिक्स मल पनि मिक्स हुन्छ नि त, न्युट्रिएन्ट्स पनि पाइन्छ। त्यही भएर अनि कमिलाहरू पनि आउँदैन क्या यसमा चाहिँ, यो निमखलीमा चाहिँ। अनि यसलाई म सापको फन्जिसाइड पनि थोरै मिक्स गरिदिन्छु। यति भएपछि चाहिँ माटो मिश्रण चाहिँ एकदमै राम्रो हुन्छ। अनि चाहिँ यसलाई चाहिँ मजाले मिक्स गर्छु यसरी चाहिँ। मैले चाहिँ यहाँ चाहिँ माटो मिक्स गरिसकेको छु। माटो मिक्स चाहिँ मैले मजाले यसरी चाहिँ मजाले माटो मिक्स गरिसकेको छु। अब यसलाई चाहिँ हामीले अब यो चाहिँ मैले यहाँनिर म हजुरलाई यो देखाउँछु नि, हेर्नु नि कस्तो मजाले सरेको हुन्छ क्या साथीहरू, यस्तो हुन्छ है। यसको चाहिँ कस्तो राम्रो गाना हुन्छ क्या, मजाले गाना निस्केको हुन्छ। यो सानो डाक्ला पनि मजाले सर्छ, हेर्नु नि, यस्तो मजाले सर्छ कि। यस्तोको पनि सानो टुसा पनि आइरहेको छ है। यस्तो छ साथीहरू, यसको पनि यस्तो छ है। पानी बेसी भएन भने चाहिँ यो चाहिँ कुन चाहिँ कुहुँदैन है साथीहरू। हेर्नु यति सानो पनि आएको छ है, यस्तो मजाले आएको छ। यो सबै चाहिँ अब म यो सबै चाहिँ म माटो मिक्स गरेर सारिदिन्छु साथी। यो पनि यो एग्लोनिमाको पनि मैले यो बालुवा ए के अरे धानको भुस र कोकोपिटमा सारेको थिएँ। यो पनि सायद यसको पनि जरा चाहिँ राम्रै आएको छ जस्तो लाग्छ मलाई। इस हेर्नु नि, यस्तो मजाले जरा आएको छ है, यस्तो हो। यसको पनि यस्तो मजाले जरा आएको छ है।
मजाले आएको छ जराहरू। अनि यसरी यसलाई पनि म सारिदिन्छु अनि यिनीहरूलाई पनि सारिदिन्छु। हामीले चाहिँ यो जिजी प्लान्टको चाहिँ एउटा पत्ता पनि भेट्यौँ भने चाहिँ हामीले बालुवामा चाहिँ गाडिराख्यो भने चाहिँ मजाले सर्छ है साथीहरू, एकदमै मजाले सर्छ, 100% सर्छ क्या यो चाहिँ। यसमा चाहिँ के डराउनै पर्दैन, तर हामीले माटोमा चाहिँ सार्न सक्दैनौँ, बालुवामा चाहिँ सार्नुपर्छ। यस्तो हुन्छ हेर्नु नि, यहाँ कस्तो राम्रो हुन्छ। अनि यसमा चाहिँ पानी बेसी हुँदैन, पानी बेसी भयो भने चाहिँ यो चाहिँ पहिला गलिहाल्छ क्या, यो चाहिँ ड्यामेज भइहाल्छ। अनि त्यहाँबाट त्यस्तो हुन्छ साथीहरू। अब चाहिँ म यसलाई मजाले सार्छु यही माटो मिश्रणमा। अनि सारेर चाहिँ म चाहिँ यो ग्लासहरूमा सार्छु क्या साथीहरू। यो मैले पहिला पनि फुल सारेको थिएँ, अनि यो चाहिँ अहिले खनिएको छ। अनि यसमा चाहिँ म सार्छु। अहिले त अब सानो सानो छ नि त प्लान्टहरू, अनि त्यही भएर चाहिँ म यो सबैलाई चाहिँ म यसमै सारिदिन्छु हो। अनि म हजुरहरूलाई देखाउँछु सारेपछि है त। साथीहरू, मैले चाहिँ अलरेडी यो सारिसकेँ। अब चाहिँ यसरी चाहिँ मैले यो जिजी प्लान्टको बिरुवाहरू चाहिँ सारिसकेँ। यो एउटा एग्लोनिमा पनि थियो, यसलाई पनि मैले सारिसकेँ। यसरी चाहिँ यो भयो। यिनीहरू चाहिँ मेरो, यो चाहिँ मेरो मदर प्लान्ट हो। अनि यो मदर प्लान्टबाटै मैले चाहिँ यो बिरुवा पनि बनाएको थिएँ। अनि यिनीहरू पनि अब यो पनि हुन्छ, मेरो भइरहेको छ। अनि यो मसिनो मसिनो यो यसको गाना मात्रै थियो क्या, सानो सानो आएको थियो, त्यसलाई पनि मैले यो सानो सानो ग्लासमा चाहिँ ट्रान्सप्लान्ट गरिदिएको छु। अब यो पनि हुन्छ, यस्तो छ है, सानो सानो पनि मजाले। अनि यो चाहिँ मेरो एउटा ब्ल्याक जिजी प्लान्ट हो। यो चाहिँ मैले आफन्तकोबाट नै ल्याएको थिएँ कि साथीहरू, एउटा ल्याएको थिएँ, अहिले त मजाले तिनवटा भइरहेको छ। यो कस्तो राम्रो भएको छ क्या यो पनि। अब यसको पनि हामीले पत्ताहरू सार्यौँ भने चाहिँ हुन्छ क्या। यसलाई चाहिँ टक्क यहाँनिर चुडेर चाहिँ अनि यसको भिडियो चाहिँ म पछि हजुरहरूलाई दिनेछु, गर्नेछु। अनि यसरी चाहिँ गऱ्यो भने चाहिँ हामीले चाहिँ सजिलैसँग जिजी प्लान्टलाई चाहिँ धेरैवटा प्लान्ट बनाउन सकिन्छ। अनि हामीले आफ्नो साथीभाइकोबाट पनि एउटा दुईवटा पत्ता हामीले ल्यायौँ भने पनि त्यसलाई हामीले प्लान्ट बनाउन सजिलैसँग सक्छौँ। र यसरी नै मैले चाहिँ यसरी बनाएको थिएँ। अनि अब अहिले यसरी सारेँ होइन, अब यस्तो छ साथीहरू। अनि यसरी चाहिँ मैले सारेँ। अब यसलाई म चाहिँ एकदमै छायामा राख्छु। अहिले चाहिँ म यसलाई घाममा त यो प्लान्ट हुँदैन नि, घाममा त हामीले यसलाई राख्नै हुँदैन होइन। तर अहिले चाहिँ भनेको चाहिँ हामीले उज्यालो चाहिँ हल्का हुनुपर्छ, तर अब बाहिर पुरै चाहिँ राख्नु हुँदैन। अनि यसलाई चाहिँ म पुरै छायामा राख्छु। अनि 15 दिन जस्तो राखेर चाहिँ अनि चाहिँ यसलाई बरन्डामा राख्दाखेरि चाहिँ यसको लोकेसन ठिक्कै हुन्छ क्या। बरन्डामा चाहिँ घाम पनि आउँदैन, पानीले पनि भिज्दैन, अँध्यारो पनि हुँदैन, ठिक्क हुन्छ यसलाई चाहिँ। अनि यसरी नै राख्नुपर्छ। अनि मैले चाहिँ यसरी नै राखेको थिएँ। अनि अहिले चाहिँ मैले यहाँ हजुरहरूलाई देखाउनको लागि चाहिँ निकालेको साथीहरू। र यसरी चाहिँ मैले जिजी प्लान्टलाई चाहिँ यसरी चाहिँ यो माटो मिश्रणमा चाहिँ ट्रान्सप्लान्ट गरिदिएँ। अब यसलाई चाहिँ हामीले अब अहिले 1 महिना 2 महिनासम्म हामी के पनि नदिँदा हुन्छ, किनभने मलहरू हालेको छ। पानी चाहिँ अब कोही कोही बेला पानी चाहिँ एकदमै कम्ती हाल्नुपर्छ, तर अब पानी चाहिँ हाल्नु चाहिँ हाल्दै गर्नुपर्छ, एकदमै धेरै सुक्न चाहिँ दिनु हुँदैन। अनि त्यसरी चाहिँ हामीले गऱ्यौँ भने चाहिँ एउटाबाट धेरै प्लान्टहरू बनाउन सक्छौँ साथीहरू। यसरी चाहिँ मैले चाहिँ आजको भिडियो चाहिँ जिजी प्लान्ट को बारेमा चाहिँ मैले बनाएँ। अनि अब अरू अरू प्लान्टहरूको बारेमा पनि अब गर्मी सिजन लाग्दैछ होइन, गर्मीको प्लान्टहरू पनि म मेरोमा भएको प्लान्टहरूको म ट्रान्सप्लान्टहरू कसरी गर्ने भनेर चाहिँ म अरू भिडियोहरूमा भन्नेछु। अहिलेलाई हस् त, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।